नमस्कार दर्शकहरू, फेरि स्वागत छ। आज चाहिँ अब है यो गोप्रोले खिच्थ्यो आज बाबुले चाहिँ। अब आज अलिक ढिलो उठेको, यो मुनि राखेको थिएँ क्यामेरा भेटेर पुरै दुध हालेर यहाँ यो ऊ छ कि यो के भन्छ यसलाई, बाफ जमेको छ। अब यो नसुकुन्जेलसम्म ब्याट्री हाल्नु सर्ट हुन्छ होला मेरो विचारमा। अब एकैचोटि भोलि मात्र। अब काममा निस्किँदैछौँ, 12 बज्यो। हेरौँ है के कस्तो काम आउँछ। ल साथीहरू, यो हाम्रो अहिले क्यामेराले पनि धोका दियो होइन। यो बाबुले यहाँ गोप्रोमा दुईचोटि दुध हालिदियो है, एकचोटि हालेको थियो अनि फेरि मैले सुकाएको थिएँ। सुकाइसकेपछि फेरि एकछिनमा नुहाउनु गएको त ल फेरि हाल्दैछ हेर्नु यहाँ, अझै पानी गएको छैन यहाँ कि। अनि खिच्न पाएको छैन आज राम्ररी। यो मोबाइलबाट लोकेसन हेर्नु पऱ्यो। अब लोकेसन हेर्ने कि खिच्ने कि है, के गर्ने, गाह्रो हुँदो रहेछ। दुईवटा मोबाइल चाहिँदो रहेछ। अब मोबाइलबाट खिच्ने भए चाहिँ एउटा लोकेसन हेर्दै एउटा खिच्दै गर्नुपर्ने। अनि हामी दुवाकोटमा आइपुग्यौँ है। नन स्टप लागेको छ लाग्न चाहिँ। यहाँ अब 2 मिनट लाग्छ है भनेर कुराइदिनु भयो। अब के गर्नुहुन्छ भनेर बसेँ अब होइन। फेरि यो हाम्रो पैसा चाहिँ मैले अलिक कम कम रेटमै उठाएको छु है, ठिक्कको क्या, त्यो धेरै आए पनि होइन, ठिक्कमा उठाइरहेको छु अहिले। अब आज मलाई 19 टिप हान्नुपर्ने थियो कि आज र भोलिसम्म, त्यही भएर नन स्टप हानिदिउँ भनेर गरेको। जस राम्रै भइरहेछ अहिलेसम्म पनि। 3 टिप चाहिँ 1 बजे निस्केको, ठ्याक्कै 1 बजे निस्किँदाखेरि जे होस् अब राम्रो भइरहेछ। ल आउनुभयो अरे उहाँ। ल एकछिनमा फेरि खिचौँला है। यो मोबाइल ओभर हिटिङ भएर खिच्नु पाएन कि साथीहरू है। लोकेसन पनि हेर्नुपर्ने, खिच्नु पनि पर्ने, गाह्रो भयो क्या अलि। ल एकछिनमा खिचौँला फेरि, एउटा मोबाइल नभई नहुने रहेछ। आज 7-8 टिप हानिन्छ जस्तो लागिरहेको छ। यस्तै टिप आयो भने चाहिँ। हिजो दिदीलाई लिन जाँदाखेरि 12 एकै बज्यो नि, घरमा सुत्नु फेरि 1 बज्यो। ल साथीहरू, मोबाइलबाट चाहिँ दामी आउँछ जस्तो है गोप्रोबाट भन्दा नि। ओहो कस्तो खतरा क्वालिटी आएको जस्तो लाग्यो। तर अलि स्ट्रेचेबल छैन, यो अलि हल्लिन्छ त्यति मात्र हो, नत्र त क्यामेरा पनि यसको त सही छैन, 1080 हान्छ। त्यो स्ट्रेचेबल नभएर मात्र हो है साथीहरू यसको क्यामेरा, नत्र त मलाई यो यस्तो मनपर्छ। यो के गर्नु अब, ल हल्लिन्छ क्या अलिकति। ल साथीहरू, शनिबार भनेको कस्तो मजा आउँछ कि यो ठ्याक्कै झार्न पाएको छ नि टिप फ्याट्ट आउने, ठ्याक्कै झार्न पाएको छ नि फ्याट्ट आउने है। शनिबार चाहिँ एकदम राम्रो हुन्छ है। शनिबारलाई चाहिँ जस म मान्छु कि अरू बार बरु बसेर होइन, शनिबार चाहिँ काम गऱ्यो भने धेरै राम्रो हुन्छ है साथीहरू। अहिले हेर्नु त मैले नन स्टप 1 बजे, ठ्याक्कै 1 बजे थियो काम सुरु गर्दाखेरि। अनि हामी अहिले चाहिँ यो के धादीकोटबाट यो होइन दुवाकोटबाट धादी। ल साथीहरू, अहिले चाहिँ हामी एयरपोर्ट आयो। अघि बोल्दा बोल्दै ओभर हिटिङ भनेर मोबाइल अफ भयो होइन। यस्तो यो मोबाइलले पनि धोका दियो, यहाँ क्यामेराले पनि धोका दिइरहेछ। क्यामेरा आज सुकिँदैन जस्तो छ है, एकदम गर्मी छ, घाम पनि डह्रो लागेको छ, तर पनि ओभर हिटिङ भनेर यहाँ मोबाइल पनि अफ भएको भएछ। त्यही पनि हेर्नु न यहाँ अब के गर्ने है, यो एकदम झ्याउ छ। यो उहाँ के अरे क्यामेरा, मोबाइलको क्यामेरा पनि अन भएन। अघि बोल्दा बोल्दै के के भन्दै थिएँ, स्वाट्ट गइहाल्यो। जस आज नन स्टप लागेको छ होइन। अब यहाँ एकछिन बस्यो भए लाग्थ्यो होला, यो एयरपोर्ट हो। अब लाग्यो पनि के गर्नु है, अब यहाँ एकछिन खाजासाजा खानु पऱ्यो गएर तलतिर। अनि यहाँ चाहिँ अलिक पार्किङ सार्किङ छैन क्या, रोक्न दिँदैन, त्यही भएर बस्नु मन लाग्दैन। सिधै तल जान्छौँ, तलतिर बस्छौँ। अनि आज कति 2 घन्टामै 4 टिप भइसक्यो क्या, यस्तो राम्रो हुन्छ क्या। शनिबार चाहिँ एकदम राम्रो हुन्छ। यो जामसाम केही हुँदैन क्या, फटाफट पुरा यस्तो नन स्टप कुद्छ कि है। टिप पनि दरै लाग्छ, पैसा पनि दरै कमाउँछ है शनिबार चाहिँ। तपाईँहरू सक्छ भने शनिबार नबस्नु होला। ल साथीहरू, अब एकछिन त्यहाँ तल शम्भु मार्गतिर जान्छु, अनि खाजासाजा खाएर फेरि निस्किनु पऱ्यो कि। जस अब कति कमायो होला, 450, 350, 500, 800, 8 दुना 1600 कमाएछ ल 2 घन्टामा। हेर्नु त यस्तो हुन्छ है शनिबार चाहिँ। अरू बार भयो भने चाहिँ अलिक गाह्रो हुन्छ क्या। शनिबार चाहिँ खै झन् लाग्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई चाहिँ के लाग्छ? अब जे होस्, अब बेलुकासम्म यसरी टिप लागिरह्यो भने अब 3 भयो भने 4 5 6 7, 4 घन्टासम्म त, 8 दुना भनेपछि कति रे, 8 दुना 16 दुना 32, त्यही 3200 3000 जति कमाउँछ होला जे होस् अब बेलुकासम्ममा। अनि हाम्रो पनि ऊ पनि के अरे यो हाम्रो अचिभमेन्ट पनि पुरा हुनसक्छ है आज अलिकति राम्रो टिप लाग्यो भने। भोलिसम्ममा जे होस् 10 टिपलाई मात्र राख्यो भने सजिलो हुन्छ क्या। ल साथीहरू, एकछिनमा खिच्छु है त। यो लोकेसनले अलिकति घुमाइ फिराइ देखाउँछ होइन। अनि यता हामी आइपुग्यौँ लोकेसनमा। कमाइ पनि राम्रै भइरहेको रहेछ। अहिले 2000 भइसकेको रहेछ, 6 टिप हानिसकेको रहेछ है साथीहरू, मलाई थाहै थिएन। अहिले यसो हेरेको त 6 टिप पो रहेछ। ल 2 घन्टामा हेर्नु त जस मजाले कमाउँछ क्या शनिबार चाहिँ है, मस्त हुन्छ। त्यही त हो नि शनिबार है।
अरू बार चाहिँ अलिकति गाह्रो गाह्रै हुन्छ। मेरो यहाँ अब क्यामेरामा यो पानी छिराएको थियो, यो पानी आज सुकिँदैन जस्तो, भोलिसम्ममा सुकेला कि त्यस्तै जस्तो लागिरहेछ। अब हेरौँ, भोलि सुक्यो भने ठिकै छ। यो बुढोले चाहिँ मेरो गाडीभित्र पानी छ्याप्दैन जस इनड्राइभले एकदम घटाएको भएर एकदम दिक्क लाग्छ होइन। अहिले पनि अब 4 किलोमिटर छ, जस अब ठिकै छ छन त 265 होइन। अब त्यही पनि अरू बेलामा हामीलाई पुगे हुँदैन, त्यतिखेरको चाहिँ अब म्यानेज गर्नलाई अलिक बढी दिए हुन्थ्यो कि। सानो सानो टिपमा अलिक धेरै धेरै दिन्थ्यो पहिला पहिला, अब अहिले आएर यो सानो सानो टिप पनि घटाउनु थाल्यो होइन। घटाएपछि चाहिँ हामीलाई एकदम गाह्रो हुन्छ क्या, पहिला पहिलाभन्दा धेरै नै धेरै घटाएर अब नत्र थोरै थोरै सानो टिपमा गर्दाखेरि म्यानेज हुन्छ भनेर मलाई कति गर्न मन लाग्थ्यो। आजभोलि त हेर्नु न, अब सानो टिपमा पनि घटाइदिइहाल्यो। अब 300 उठ्ने ठाउँमा पनि 265 गर्छ है। यस्तै हो, अब के भन्ने, नगए पनि नहुने है। ल साथीहरू, आज चाहिँ एकदम राम्रो भइरहेछ। अब शनिबारको दिन हो होइन, जस कमाइरहेछ। अरू बेला पनि कमाउँछ कमाउँछ, तर आज शनिबार विशेष कमाइ हुन्छ क्या, झन् गर्ने हो भने चाहिँ शनिबार हो है। ल साथीहरू, हामी अब यहाँ इमाडोल महालक्ष्मीबाट भक्तपुर कहाँ जाँदैछौँ है। जम्मा 265 छ हेर्नु त, इमाडोल र भक्तपुर गएको। कस्तो कस्तो दिन पनि आउँदो रहेछ है। के गर्नु अब, साथीहरूले पहिला पहिला भए त्यति गएको 500 लिन्थ्यो होला जमानामा, अहिले हेर्नु न अब सबैभन्दा हाई नै 265 छ भने के गर्ने यार, पुग्दैन पुग्ने छ है। अब के गर्नु, मलाई त यो पैसाभन्दा पनि भोलिको लागि अचिभमेन्ट पुऱ्याउँ कि भनेर अहिले 7 टिप गरिसकेछ। 1 बजे आएर पनि हेर्नु त 4 बजे 5 बजे होला, अहिले 5 बजीसम्म 7 टिप भएछ। 1 2 3 4 5 4 घन्टामा बिहानदेखि आएको भए त 16-17 टिप नै पुग्ने रहेछ। अलिक बिहान अब त्यस्तै भइहाल्यो। हिजो बेलुका उता एयरपोर्टमा जाँदा 1 बजे सुत्यो राति, बिहान उठ्न सकेन, ढिलो भयो। बिहान उठ्दाखेरि बाबुले फेरि क्यामेरामा पनि ऊ हालिदिइसकेको छ, यो दुध हालेर हेर्नु न क्यामेरा पनि यहाँ फ्यालेर राखिरहेछ। अब यो क्यामेराको पानी लगेर उता मोबाइल पसलमा लगेर सुकाउँ कि भन्ने पनि लागिरहेछ। फेरि हिटिङ हान्दाखेरि त्यसको डिस्प्लेहरू जाने हो कि जस्तो डरले मैले हाने पनि छैन, हान्ने विचार गरिरहेको छु। अब 1-2 दिन मोबाइलै खिचौँ। ल साथीहरू, यो मोबाइलले चाहिँ अलिक धोका दिइरहेछ, भिडियो बनाउँदा बनाउँदा खिच्दा खिच्दै निमे निमे गर्दो रहेछ है। अनि यो अटो हाइट गेटमा आउनु भनेको थियो, लोकेसन चाहिँ यहाँ छ, अटो हाइट गेट चाहिँ त्यहाँ माथि छ अरे। अनि के अरे त्यो लोकेसनै देखाएन अरे क्या म्यापमा, अनि देखाएन भनेर जहाँ पायो त्यता राखिदिनु भएन नि होइन। हेर्नु त अब यहाँ सोध्दै सोध्दै जानुपर्ने हुन्छ। अब कता हो यो बालुवा डिपो छ भन्छ, यहाँ सोधेर अब पत्ता लगाउनु पर्ने भयो क्या। तपाईँहरूले चाहिँ त्यस्तो नगरिदिने है, यो लोकेसनै देखाएन भनेर जहाँ पायो त्यहीँ कहाँ हालिदिने चाहिँ। ए ल यताबाटै होला है, यो बालुवा ऊ छ भन्थ्यो, योभन्दा अलि अगाडि आउनु भन्थ्यो, यतैतिर होला। ल अटो हाइट गेट भनेको यतातिरै छ अरे। ल है साथीहरू, देखाएन भन्दैमा जहाँ पायो त्यहीँ चाहिँ हाल्नु चाहिँ भएन। ल आइपुग्यो क्या हो, 265को टिप छ, घुमे घुमे गरेपछि त घाटा लगाइहाल्छ नि यार है। ल ल आज दिनभरिमा नि यो पानी सुकेन होइन, यहाँनिर अझ पनि यो पानी होइन, यो दुध हालिदियो क्या बाबुले। अब बेलुकाको 5:30 भइहाल्यो। अनि अब यो एउटा सानो नानीहरू चढाएको थिएँ यहाँ आज, नानीले चाहिँ आइडिया दिएछ मलाई एउटा, चामलमा हाल्नु दाइ, चामलले सोस्छ भनेको छ, हेरौँ आज बेलुकाभरि हालिदिउँ 5 चामलमा, सोस्यो भने सोसिहाल्यो, सोसेन। मलाई यो हिटिङ गरेर सुकाउनु पनि मन त लागिरहेछ, तर हिटिङ गर्दाखेरि फेरि मेरो यहाँको यो ऊहरू जान्छ जस्तो लाग्यो क्या, जस्तै त्यो डिस्प्ले हुन्छ नि, डिस्प्ले उड्यो भने तनाव हुन्छ होइन। यहाँ जुन हाम्रो देख्छ नि यसमा अगाडि यहाँनिर डिस्प्ले हुन्छ, मलाई देख्छ क्या यसरी गर्दाखेरि देख्ने भएर, अनि त्यो डिस्प्ले उड्यो भने फेरि देख्दैन क्या, त्यही भएर मलाई खास गर्नु मन नलाग्यो है। त साथीहरू अब हामी यो बोर्डेमा छौँ, 3-4 हजार 3000 3500 कमायो होला, 4000 कमाएको छैन। 9 टिप भयो होला है, 9 टिप। जस आज राम्रो भयो, जे शनिबार हो है, राम्रै भइरहेछ। अब एकछिन गर्छु, त्यसपछि चाहिँ गर्दिनँ है त। अब 7 बजीसम्म मात्रै गर्छु आज। अल्छी लागिरहेछ कि हिजो अलिकति बेलुका ढिलो सुते भएर होला, अलिकति त्यो जोसै छैन कि, त्यो निन्द्रा नपुगेर होला सायद। बिहान निन्द्रा पुगेको भए मेरो यो आज पानीमा दुधमा डुब्दैन थियो, बाबुले दुध हाल्दैछ होइन, दुधमा डुब्दैन थियो होला। अब के गर्ने, अब उठ्नै सकेन, बिहान 10 बजीतिर उठेको, उसले अब टिटी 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 कराइरहेको थियो। म त क्यामेरा के गर्यो फुच्चेले भनेर हेरेको त पुरै दुधमा चोप्लिरहेको रहेछ। पहिलोचोटि त केही पनि गरेन, अर्कोचोटि पनि फेरि चोप्लिदिएछ नि, घाममा सुकाएको थियो, अर्कोचोटि पनि फेरि हालिदिएछ क्या, दुईचोटि हालिदिएछ। यस्तो रिस उठेको थियो, अब के भन्नु, सानो नानी है, 2.5 वर्षको, बुझ्दैन, अब के भन्नु उसलाई, ल छोडिदियो है त भनेर छोडिदिएँ। ल साथीहरू एकछिन अब यतातिर बसौँ, यो बोर्डै हो, अब टिप लाग्नु पनि सक्छ नलाग्नु पनि सक्छ। म चाहिँ अलि हाई रेटमै आएको थिएँ होइन, ऊ यहाँ हाम्रो लोकन्थालीबाट। अब यस्तै हो, कहिलेकाहीँ फाइदा हुन्छ कहिले घाटा हुन्छ, तर अहिले चाहिँ घाटै छ प्रायः जस्तो, अलि कम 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 रेट छ। अब यतातिर बसौँ है, यहाँ बसेर अनि आयो भने ठिकै छ, आएन भने पनि ठिकै छ। अब एकछिन बसेर जस आज शनिबार ननस्टपै हान्छ कि प्रायः जस्तो। शनिबार चाहिँ हेऱ्यो भने त 1 बजे आएर पनि 5 बजीभित्रसम्ममा 10 टिप भयो होला, 9 टिप 10 टिप त्यस्तै भयो होला। ल हेर्नु त्यस्तो हुन्छ, देख्नुभयो। अरू बेलामा भए अलिक गाह्रो हुन्छ, आज चाहिँ फिलिलिली कुद्ने भएको भएर। ल साथीहरू अब एकछिनमा खिचौँला है त, फेरि एकछिनमा भेटौँ। ल आज बिजोक रमाइलो भयो है, मेरो यो क्यामेराले पनि अलिकति काम गरेन आज, तातेर तातेर हिट बने, ओभर हिटिङ भनेर क्यामेरा त अफ भएको भयो भने कि यो मोबाइल चाहिँ खै के हो, अलि राम्रो भएन होला। अब आज यसलाई एक्सपेरिमेन्ट पनि गर्नुपर्छ, लगेर चामलमा हाल्नुपर्छ। अनि एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले होइन यसो मान्छेहरूलाई अब कस्टमरहरूलाई लास्टमा जाने बेलामा धन्यवाद राम्ररी जानुहोस् ल भनेर यति मात्र शब्द बोल्दिनँ है। यति शब्द बोल्दाखेरि मान्छेहरू कति खुसी हुन्छन् क्या। मैले चाहिँ जहिले पनि यो भन्छु है, धन्यवाद हजुर ल राम्रो जानुहोस्, यस्तो चाहिँ भन्नुपर्छ है। अब हामी पनि सुध्रिनुपर्छ कि हामी राम्रो भयो भने होइन सबैले माया गर्छ नि हामीलाई पनि होइन। अब घर जाँदैछु है, ठ्याक्क आजको कस्तो कोइन्सिडेन्स भयो भने कस्तो मिलेको कि आजको दिनमा चाहिँ 7007 पनि बज्यो, 4000 पनि कमाएँ, अनलाइनमा चाहिँ 11 टिप गरियो होइन। अहिले भर्खर एउटा बहिनीलाई यहाँ हामीले ल्यान्डमार्कबाट लिएर आएको, उहाँले चाहिँ बिरामी बा हुनुहुँदो रहेछ क्या बिचरा है। अनि उहाँले चाहिँ सोधौँ कि नसोधौँ, सोधौँ कि नसोधौँ, किनकि त्यहाँबाट यहीँ नजिक हो नि त होइन, आउनलाई जाँदैन जस्तो लाग्यो होला। अब मलाई चाहिँ फेरि त्यस्तो बिरामीहरू गाह्रो परेको भएन, म चाहिँ फेरि आइदिन्छु है। म खास नत्र अब दारी नकाटेको नै लगभग लगभग 2 हप्तै भयो कि दारी काट्न जानु पऱ्यो भनेर म अलिक छिटो निस्किन लाग्यो। अब बिरामी मान्छे देखिहालेँ, ल आउनुहोस् न त बस्नुहोस् भनेर मैले अब यहाँसम्म ल्याइदिएँ। अब हामी ठ्याक्कै कस्तो कोइन्सिडेन्स क्या, टक्क 4000 पनि कमाउनु ठिक्क होइन, 7 पनि बज्नु, अनि घर पनि घरकै ठ्याक्कै टिप पनि पाउनु है। यस्तो चाहिँ कहिलेकाहीँ मात्र हुन्छ कि, यो चाहिँ जुरेको दिन हुन्छ कि यस्तो, यो चाहिँ कहिलेकाहीँ जस अब 1 बजे 2 3 4 5 6 7 6 घन्टा काम गर्दा नि राम्रै कमाइ भयो। शनिबार भएर है आज जामसाम छैन। अब भोलि 10 टिप हान्यो भने चाहिँ ठ्याक्कै हाम्रो कति कमाउँछ 10 टिप हान्यो भने के अरे अचिभमेन्ट 63 चाहिँ अचिभमेन्ट आउँछ। अनि मेरो लगभग लगभग 1500 जति खेर जाने भयो। यो हाम्रो जुन बोनस आएको थियो नि, यसले चाहिँ हामीलाई चुतिया चाहिँ बनाइरहेको छ इनड्राइभले है। अब ठ्याक्कै यो पैसा सबै झिक्न पाए भए अर्कै कुरा हुन्थ्यो होइन। अब झिक्न पाउँदैन पैसा होइन त 6300 आएर पनि के गर्नु, बढी खर्च भयो 4500 जति होला, त्योभन्दा पैसा खर्च हुँदैन है। किनकि सोमबार अब हामी काम गर्दैनौँ नि त होइन, सोमबार अब मोबिल सोबिल हाल्नु पऱ्यो, अनि हब बेरिङ पनि फेरिन्छ होला। खै हब बेरिङको आवाजै आएन जस्तो लाग्यो। अस्ति न अस्ति त पुरा प्लेन उडेको जस्तो हुइँ आवाज आउँथ्यो, अहिले आवाज आउनु छाडिरहेछ। एकचोटि फेरि मिस्त्रीलाई देखाउनुपर्छ होइन। अस्ति चाहिँ एक दुईजनाले चाहिँ थाहा पाउनु भएको थियो है, दुईजना जतिले, के हो भाइ तिम्रो त गाडी त प्लेन उडे जस्तो आवाज आउँछ भनेको थियो। यस्तै हो दिदी पुरानो गाडीहरू भनेर भने मैले। खास हब बेरिङको चाहिँ एकैचोटि इमर्जेन्सी चाहिँ पर्दैन अरे कि फेरिहाल्न, बिस्तारै फेर्दा नि हुन्छ अरे होइन। त्यही भएर मैले अब भोलि सोमबार फेर्ने प्लान छ। अनि यो हाम्रो अस्ति यो स्टार नहानेको चाहिँ त्यो ब्याट्रीको पोलको त्यो फेरिहालेँ हिजो होइन, त्यसले भन्छ। ल हस् है, अब सबैलाई भोलि भेटौँला। अब हाम्रो क्यामेरा खै चल्छ चल्दैन थाहा भएन, हेर्नु त 52 हजारमा किनेको क्यामेरा। अब छोरोले दुध हाल्दैछ, खास यो वाटरप्रुफ हो नि, फेरि पानी हाले पनि केही हुँदैन कि यो क्यामेरामा। तर मैले चार्ज गर्ने बेलामा चाहिँ त्यो वाटरप्रुफभन्दा ऊ खोलेर राखेको थिएँ नि त होइन, त्यही भएर पानी भन्नाले दुध हालिदियो। अब कस्तो गाह्रो भयो क्या दुध हालेर, सुक्छ कि सुक्दैन हेरौँ। ल हस्, सबैलाई भोलि भेटौँला। अनि सबै सपोर्ट साथ दिनु भइरहेछ, धन्यवाद तपाईँहरूलाई पनि। यस्तै साथहरू दिइरहनु, अनि अलिकति जोस जाँगर पनि चल्छ कि यसरी सपोर्ट आयो भने चाहिँ होइन। पहिला पहिला पनि मैले गर्ने प्लान चाहिँ गरेको थिएँ, तर मलाई भ्यू चाहिँ नआउने भएर मलाई साँच्चै गर्नु मन नलाग्यो। आजभन्दा 2 वर्ष अगाडि मैले फाताफुत्ता गर्नु चाहिँ गरिसकेको थिएँ, अनि मलाई अलिकति कस्तो चित्त बुझेन क्या, जम्मा 100 150 भ्युज आउने होइन, अनि मलाई इन्ट्रेस्टै नलागेर नराखेको त्यतिखेर। हुन चाहिँ अहिले पनि त्यस्तै हो होइन, कहिलेकाहीँ 300 400सम्म आउँछ, कुनै अब 10-12 हजार भ्युज पनि जान्छ। तर अब सङ्घर्ष नगरी हुँदैन जस्तो पनि लागेर ल ठिकै छ भनेर अब मेहनत गर्दैछु, सङ्घर्ष गर्दैछु, कुनै न कुनै दिन त लक्ष्यमा पुगेला नि। बिस्तारै तपाईँहरूकै साथ सपोर्टले हो है। अनि एडिटिङ गर्न त अलि ढिलो के अरे अलि नभ्याउने भएर मैले अलि ध्यान दिएको छैन, दिन त दिइरहेको छु पुरै है, टाइम त दिइरहेको हो, त्यही पनि अझ पनि कस्तो भने कामको बोझ, यतापट्टि एडिटिङ गर्नुपर्ने है, सब गर्दाखेरि नभ्याउने कि। यता अलिकति बुढी पनि अल्छी भएर लुगाहरू पनि आफैले बाबुको धोइदिनु पर्ने। आज पनि सब लुगा सुगा धुँदाखेरि बाबुको 2 हप्ताको लुगा धुँदा धुँदा त्यही हो 1 बज्यो। अलि अल्छी भएको कारणले मलाई अलि सपोर्ट नभएको भएर चाहिँ त्यही हो नभ्याउने कि। अब बेलुका पनि गयो आफै खाना बनाउनु पर्छ कहिले त है, आज पनि आफै बनाउनु पर्छ होला सायद। त्यो बिहानको खाना पनि चट्ट बिहान उठ्यो खाना बनाउनु पऱ्यो होइन, सबै आफूले गर्नुपर्ने भएर मलाई अलिक गाह्रो छ क्या। अनि आफ्नो घरको समस्या चाहिँ मलाई भन्नु मन लाग्दैन क्या, समस्या भनेर के काम है, आफ्नो दुनियाँ अब भनौँ सबैजनाले हेर्छ नि त, आफ्नो अब फ्यामिलीलाई नराम्रो बनाउनु भएन। अलि अल्छी भएर गाह्रो छ, तैपनि ठिकै छ, अब के गर्नु, जीवनमा अब यस्तै हो, कहिलेकाहीँ गाह्रो साह्रो सजिलो भइरहन्छ होइन। हजारौँमा एक जन्म लिएको होला जस्तो लाग्छ मलाई। अस्ति मैले यस्तै भनेको थिएँ एउटा भाइलाई, हजारमा जन्मेँ होला म एकजना भनेको, उहाँले त के भन्दै थाहा छ मलाई, तपाईँ हजारौँमा एक होइन तिमी लाखौँमा एक हो भनेर भन्दै क्या है। यस्तो मान्छेहरू पाउँदैन क्या हामी जस्तो मान्छे, लुगा धोइदिने, खाना बनाइदिने होइन, सबै गर्ने मान्छेहरू चाहिँ किन पाउँदैन भन्दा अब यो कुरा पनि भनिदिनु पर्ला आज ल। यो किन यस्तो भयो भन्दा हामी सानो हुँदाखेरि मेरो बहिनी 1 वर्ष थियो अरे, म 3 वर्ष 4 वर्ष हुँदा हाम्रो बाबाले हामीलाई छोडेर गएको हो है, त्यतिखेर हामीलाई छोडेर गएको। अनि हामी त्यही भएर त्यस्तो भनौँ न, यो अरूलाई दुःख दिने, अरूलाई अब गाह्रो पार्ने, रक्सी खाने, चुरोट खाने, सुपारी खाने यस्तो कामै गरिनँ क्या मैले, किनकि बच्चामै हामीलाई छोडेर गएर मेरो सिङ्गल ममले पालेको भएर हामीलाई कहिले पनि मैले यस्तो दुःख चाहिँ दिएन है। यसरी गाँजा खाने, ट्याप खाने यस्तो चाहिँ मैले कहिले पनि गरिनँ, मन पनि परेन कि हाम्रो बाबाले छोडेर गएको भएर। अनि अहिले पनि मैले त्यही भएर बुढीलाई साथ दिने, सहयोग गर्ने कारण त्यही हो है, मेरो बाबाले छोडेर गयो। अनि त्यही भएर मलाई बच्चाको पनि एकदम माया लाग्ने कारण त्यही हो, मैले बा भन्ने नै देख्न पाएन नि त, बुवा भनेको के हो भन्ने नै थाहा भएन। त्यही भएर मलाई चाहिँ एकदम बच्चाको माया लाग्छ, अनि अरूहरूलाई पनि साथ सपोर्ट दिनु मन लाग्छ क्या। आफूले सानैमा अब दुःख पायो नि त, हामीले त यो पछि बनाएको घर हो है, न बाउको सम्पत्ति हो न बाजेको सम्पत्ति हो, काठमाडौँमा काम गरेर हामीले कमाएर बनाएको घर है। मम्मीको यो भनौँ न एकदम दुःख गरेर उहाँले बनाउनु भएको घर हो। ल पछि कुरा गरौँला नि अरू अरू है, लामो हुन्छ भिडियो, पछि बनाउँला। बाई बाई, अहिलेलाई यति नै, किनकि यहाँ आइपुग्यो, यहाँ मासु लिएर जान लाग्छु कि, त्यही भएर अब यसो तरकारी सरकारी लिएर जानु पऱ्यो। अनि दारी काट्ने ठाउँ पनि आयो। ल पछि भेटौँला, अरू अरू कुराहरू बिस्तारै बिस्तारै भन्दै गरौँला।